अजय श्रेष्ठको पावरसँग तिमीहरूले क्रिटिसाइज नगर है। तिमीहरू अहिलेसम्म ब्रेक विरोधै गरेको छैन। तिमीहरू जस्तो छाउरा आएर चाहिँ यहाँ आएर बिना काममा मसँग आएर गलत कमेन्ट गर्ने होइन, दुनियाँ गर्ने अनि आफ्नो पार्टीको नेतालाई धोका दिने तिमीहरू हो। यहाँ मेलम्ची भोताङ तिम्बुको बाटो बन्छ बन्छ। आज गएर कुरा चलाइसक्यो मैले। मेरो 2 नम्बर क्षेत्र कस्तो बन्नुपर्ने हो अब बन्छ, अब देखाइदिन्छु म। कर्ण वाइबा हाम्रो 2 नम्बर क्षेत्रमा नआउनु रे। ए तिम्रो 2 नम्बर क्षेत्र प्य हो, मेरो 2 नम्बर क्षेत्रमा अब बसाइ सरिसक्यो भाइ। तिमीहरू जस्तो उपियाँ उडुसलाई सिद्ध्याउने हो त्यहाँ। 2 नम्बर क्षेत्रमा अजय श्रेष्ठले अब बसाइ सर्दैछ, कुरा बुझ्यो? हिम्मत छ, आँट छ? 2 नम्बर क्षेत्रमै आउनलाई अब चाहिँ म बसाइ सर्दैछु। अब के गर्छौ, के गर्छौ? अब बसाइ सरेर आउँदैछु म अब 2 नम्बर क्षेत्र। हुन्छ? के गर्ने तिमी अब? तिमीहरू नेत्र छेत्रीजी मेरो चिन्ता नगर, तिमीलाई त फलो ब्याक दिएर राखेको छु नेत्र छेत्री भन्नेलाई होइन, फलो ब्याक दिएर यस्ता उडुसलाई मैले फलो ब्याक दिएर राखेको छु। ल हेर्नुहोस्, यो एमाले काङ्ग्रेसको भरोटेलाई फलो ब्याक दिएर राखेको छु, हेर नि त्यो नेत्र कार्की भन्नेलाई। कमेन्ट एकचोटि फेरि गर त भाइ, तिमीलाई म ब्लकै हानिदिन्छु, यसलाई ब्लकै हानिदिन्छु म। एकचोटि कमेन्ट गर त, यो कुन चाहिँको धुपौरे हो? अजयले बोल्नु मिल्दैन भनेको क्या हो? अर्को पटक गएर अजय श्रेष्ठले कसरी जितेर ल्याउँछ अनि हेर्दै जाऊ अब तिमीहरूलाई अनि पीडा हुन्छ होइन। ल सबैजना साथीहरूले खै त हाम्रो 651 जना साथीहरूको डबल ट्याप खै, 651 साथीहरूको डबल ट्याप खै हो। सबजना साथीहरू 651 जना साथीहरू तपाईँहरू छ नि राष्ट्रिय स्वतन्त्र पार्टीलाई मन पराउने परिवर्तनकारी व्यक्तिहरू हुनुहुन्छ। 647 जो पुरानो पार्टीहरू गलत कमेन्ट गर्छ त्यो बाहेक त तपाईँहरू राम्रो मान्छेहरू सबैले डबल ट्याप गर्नुहोस् त, तुरुन्तै 1K पुर्याइहाल्नु पऱ्यो हाम्रो भ्युवर्स। अनि यहाँबाट कुरा हुन्छ, हामीले काम गरेको कुराहरू पनि यहीँबाट हाल्ने हो। भोलि सिन्धुपाल्चोक 2 मा के के मैले गरेँ त्यो कुरा पनि म यहीँबाट हाल्छु, अप टु डेट। अब त 100% हरेक रातको 9:30 बजी मेरो लाइभ सुरु हुन्छ, हरेक रात। यिनीहरूलाई त म त यहीँबाट सिद्ध्याइदिन्छु म कतिलाई, हेर्नु न अब। ल त तपाईँहरूको ल 600 700 800 भ्युज ल्याएर देखाउँ त म गर्छु, अर्को कुरा पनि गर्छु। मेरो त यस्तो सुपर हिट लाइभ हो कि अजय श्रेष्ठको त, अजय श्रेष्ठको लाइभ हेर्न त कति मान्छे कुरेर बस्छ थाहा छ। डबल ट्यापले देश बन्यो भाइ। यदि डबल ट्याप नआएको भए, आज टिकटकमा हामीहरू नआएको भए, आज सामाजिक सञ्जालमा नआएको भए साँच्चीकै आज हाम्रो सरकारले 2/3 मत ल्याउँथ्यो, हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 मत ल्याउँथ्यो। भाइ पेलिएर लाने हो सबै कृति विकृति सब। अब चाहिँ चिरोफारा हामी टिकटक लाइभबाट पनि गर्छौँ है। अब बस चलाउँछौँ साथीहरू। नागरिक राष्ट्र चुनाव जित्नेहरूको जित होइन पाप हो, नागरिक सचेत भएको भए यी अपराधीहरू चुनाव हार्नु सही हो नि। म नआएर शून्य भइसक्यो नि। यहाँ त कतिजना त रमाएर बसिरहेको छ अजय श्रेष्ठ नआएर आहा भनेर। टिकटकबाट देश बन्छ कि बन्दैन थाहा पायो नि। तिमीहरू जस्तो चाहिँ टिकटक लाइभ खोलेर 5जना मान्छे जम्मा गर्नु सक्दैनौ, हामी 724 800 जम्मा गर्छौँ। अनि तिमीहरू त पीडाले छटपटाउने होइन बिचरा, पीडाले छटपटाउने होइन अब, हो कि होइन? पीडाले अर्काको प्रगतिमा जेलसी भएर मर्नेहरू साथीहरू, जेलसी भएर मर, अब के गर्ने उपाय छैन, जेलसी भएर मर। तिमीहरूलाई त म टिकटक लाइभमा अब रेगुलर आएर तिमीहरूलाई पीडा दिने हो। अजय श्रेष्ठलाई तिमीहरूले त के सोचेको छ है भाइ? अजय श्रेष्ठ भनेको आफ्नो दम क्षमता प्रदर्शन गरेर आएको मान्छे हो राजा, किन कमी कमजोरी हुने? अजय श्रेष्ठले कसो के खाइदिएछ के अजय श्रेष्ठ लुत्रुको परेर हिँड्नु? अजय श्रेष्ठ आफ्नो काममा बिजनेसमा फर्काएको छ। आज केन्द्रमा गयो, केन्द्रमा गएपछि सबै सरसल्लाह गरेको छ। अब बोट बिरुवाहरू, अब मैले पहिला के भनेको थियो, साथीहरूले बुझ्नुपर्ने कुरा हो क्या यो। कहिलेकाहीँ झारपातले हाम्रो बिरुवाहरूलाई मासेर राखिरहेको छ क्या। धान रोप्दा पनि झारपातको हामीले गोडमेल गर्छौँ होइन, मकै रोप्दा पनि त्यसको गोडमेल गर्छौँ। भनेपछि पार्टी रोपेपछि चाहिँ गोडमेल गर्नु पर्दैन भने यसपालि त गोडमेल पनि गर्नु पर्यो। राम्रो राम्रोले एक पार्टी राख्नु पर्यो, झारपात छ भने झारपात उखाल्नु पर्यो। त्यो काम कसले गर्छ? अजय श्रेष्ठले गर्छ है, अजय श्रेष्ठले गर्छ त्यो काम चाहिँ। सही भन्यो हाम्रो चौतारी भाइले, तै पनि केही छैन। अवगुणीलाई गुणीले पहिला के अरे पेल्ने हो क्या, अवगुणीहरूलाई गुणले पेल्ने हो। अब मलाई मतलब छैन। यसपालि 14,000 भोट आएको छ, अर्को चुनावमा 28,000 29,000 भोट आउँछ अजय श्रेष्ठको, लेखेर राख्नु। त्यो काम गर्छु म। अब सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रमा गएर गुट्टु काम गर्ने हो। खै मैले भनेको 100K like गरौँ त सबैले साथीहरू, लाइक 100K पुर्याउनुहोस् त सबजनाले, गुट्टु 100K पुर्याउनुहोस् त। ल ल 800 915 1K तुरुन्तै भएन हाम्रो भ्युर्स। अब कन्टिन्यू 1K plus हुन्छ हाम्रो भ्युवर्स, अनि पो मजा आउँछ त हामीसँग चाहिँ गफ गाफ गर्नलाई, हो कि होइन? अब मजा आउँछ नि। सबले हात अलिक खुटुटुटु चलाउनु साथीहरू, मजाले चलाउनुहोस् औँला। ल सबले गुट्टुटुटु डबल ट्याप लाइभ सेयर गर्नुहोस् त सबैजना साथीहरूले एकचोटि। 910 जना साथीहरू यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ। मेरो घर काठमाडौँ हो, काठमाडौँ। ल सबैजना हामी ल 908 जना, 908 जना साथीहरूले हेर्दै हुनुहुन्छ। सबले एकचोटि गुटुटु ल मधेसबाट संसारबाट साथ छ हामीलाई, संसार। सिन्धु अमै सम्मान हुन्छ है, सम्मान हुन्छ राजा। 14,000 भोट दिने, 14,020 भोट दिने जनताको यति धेरै सम्मान हुन्छ। अब म काठमाडौँमा छु, यो सबै कुरा मिलिसकेपछि एउटा सरकार गठन भइसकेपछि म आफ्नो चुनावी क्षेत्रमा कुदिहाल्ने हो। म गुट्टु टुटु चुनावी क्षेत्रमा कुद्ने हो। 49 वडामा गएर यस्तो दामी सङ्गठन बनाउँछु म। अब छोडिदिनु, स्थानीय चुनावको लागि त जुर्कै उठाएर आउँछु म सिन्धुपाल्चोक 2 नम्बर क्षेत्र है। मेरो राजनीतिक यात्रा भर्खर सुरु भयो, मेरो राजनीतिक करियर भर्खर सुरु भयो। कति भयो? 3 महिना भयो होला मेरो राजनीतिक यात्रा सुरु भएको, 3 महिना मात्रै है, 3 महिना मात्रै मेरो राजनीतिक यात्रा सुरु भएको छ। भनेपछि तपाईँहरू किन बिचरा डराइराख्नु भएको छ? धोका पुग्यो भने सुरु भएको छ। अब भर्खर राजनीतिक यात्रा सुरु भइसक्यो, सकिएन अब भने, भर्खर सुरु भयो मेरो। अब हेर्दै जानुहोस् होइन। अनि पुरानो पार्टीका साथीहरू तल आएर गलत कमेन्ट लेख्नै पर्दैन, तपाईँहरूको सुनवाई हुँदैन यहाँ। पुरानो पार्टीका केटा याम छेत्री भन्ने को रहेछ? अब यो कुन चाहिँ एमाले होला यो। अब यसलाई ब्लक हान्ने बाहेक अरू केही छ त? याम छेत्री होला। अब बिचरालाई पीडा छ, अब उसलाई ब्लक हान्नुभन्दा केही छ त? मैले उसलाई ब्लक हान्ने हो। अब याम छेत्री भन्ने को हो यो होइन? पीडा छ बिचरा। हिजो पुरै पार्टीको पछि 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 लाएर खाना पल्क्यो, अझ छिरिसकेपछि त सातो पुत्लो गयो। अब यिनीहरूको त कारबाहीमा पर्ने भयो। अब यिनीहरू सिधै अब यस्तो अलिअलि मेरो लाइभमा आउँछ भुक्नलाई, त्यसलाई पनि म ट्याक्क म्युट हानिदिन्छु, सिद्धियो, सक्यो, छैन ठाउँ छैन। अनि गाह्रो छैन, एकचोटि चाहिँ म्युट हान्छु है, वात्तै कारवाही गर्दैनौँ हामी। एकचोटि चाहिँ म्युट हान्छु, अर्कोचोटि सिधै ब्लक। अब करण वाइबा भन्ने भाइ रहेछ बिचरा होइन, चौताराबाट भाग्दा मलाई किन भाइ किन र तिमीलाई छुट छ र भाइ मलाई गाली गरेर मलाई यसो? तिमी कुन कुन पार्टी हो तिमी? हेर्दा त तिमी युवा जस्तो लाग्छ बाबु, होइन? तर तिमीलाई त आफ्नो ठाउँ बनेकोमा तिमीलाई पिर छ, आफ्नो ठाउँ बिग्रिँदाखेरि तिमीलाई त्यसमा पिर छ। हँ, भोट गन्दा चौधरबाट रात लुसुक्क भाग्दा मलाई त क्या मजा आयो अरे क्या? देश हारेकोमा तिमीलाई चिन्ता छ, म अजय श्रेष्ठ हार्दामा तिमीलाई चिन्ता हो, देश बनेकोमा तिमीलाई चाहिँ खुसी छैन, होइन? तिमीहरू जतिको मान्छेले आजसम्म यो देशलाई यहाँसम्म अवस्था पुर्याएको भनेको तिमीहरूलाई के भन्नु मैले है? सुध्र क्या भाइ, सुध्र, अब सुध्र है, सुध्र। अब सुध्रिएन भने कहिले सुध्रिने भाइ? अब चाहिँ सुध्रिने कोसिस गर्नु ल। मसँग तिमीले दुश्मनी लिएर केही पनि हुँदैन मेरो भाइ, होइन? मसँग दुश्मनी लिएर केही हुन्छ त? हुँदैन नि भाइलाई त्यस्तो चित्त बुझ्दैन भने न्यु रोडमा आउनु, न्यु रोडमा आउनु, न्यु रोडमा आउनु, मसित बहस गर्नु भाइ। म अरू जस्तो सांसद होइन, सजिलो छ भेट्नलाई। ए, अरू जस्तो सांसद होइन, मलाई भेट्न एकदम सजिलो छ, आऊ भेट। केमा चित्त बुझेको छैन तिमीलाई? है, भोलि आऊ, म मोबाइल किन्न आऊ, यहाँ आऊ। तर तिमीहरूले मेरो चाहिँ त्यसरी खैरो खनिरहनु पर्ने, गरिरहनु पर्ने। मैले न राज्यको सत्ता खाएको छु, न भत्ता खाएको छु, न यो देश लुटेको छु मैले। अनि मसँग किन रिस, होइन? त्यही देश लुटेर बस्ने मान्छेलाई चाहिँ सबैलाई वा वा नमस्कार हाई हाई गरेर हिँड्ने। उही मासु भातमा त होला नि है, मासु भातमा त होला नि। एक छाक खाइदिएर पुग्यो त। देश त रोएर बसेको थियो त। अब देशले आमूल परिवर्तन पायो, यसमा तिमीले खुसी हुनुपर्ने होइन? अजय श्रेष्ठले हारे त के भयो त यार? देश हारेन भएन नि, देश नहारे हुँदैन। अनि